नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रगत पसिना बगाएर किसानले फलाए मुख्य बाली धान उत्पादकले मूल्य तोक्ने हकबाट वञ्चित। किसान फेरि पनि व्यापारीले तोकिदिने नीतिको शिकार हुने चिन्तामा।
मुलुकमा बेथिति, भ्रष्टाचार, नातावाद, कृपावाद जस्ता कुशासन विरुद्धको ज्वालामुखी जेनजी विद्रोहले विस्फोट। मुलुक सामु संस्थागत भ्रष्टाचारको जरो नै उखेल्नुपर्ने चुनौती।
दैलेखमा भेटेको मिथेन ग्यास ऊर्जामा आत्मनिर्भर हुने ऐतिहासिक मौका। जेनजी आन्दोलनपछिको परिवर्तनले उत्खननमा आशंका। अवसर प्राप्तिमा सामूहिक प्रतिबद्धता आवश्यक।
जेनजीको भावना बुझ्न नसकेको भनेर सडक र सामाजिक सञ्जालमा अन्तरिम सरकारको आलोचना। पुराना दलहरूले सचिँदै सरकार र जेनजीको विश्वास जितेर अघि बढ्नुपर्ने।
सम्पत्ति शुद्धिकरणमा नेपाल अझै अन्तर्राष्ट्रिय निकायको खैरो सूचीमै। याप एटियापको चौथो बैठकले बुर्किना फासो, नाइजेरिया, मोजाम्बिक र दक्षिण अफ्रिकालाई हटायो ग्रे लिस्टबाट।
अमेरिकाले विश्वको सबैभन्दा ठूलो युद्धपोत क्यारेबियन सागरमा उतार्यो। ट्रम्प युद्ध निम्त्याउन उद्धत रहेको भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको आरोप।
र अस्ट्रेलिया विरुद्ध तेस्रो तथा अन्तिम एक दिने क्रिकेटमा भारतको सान्त्वना जित। दुई अनुभवी ब्याटर रोहित शर्मा र विराट कोहलीको उत्कृष्ट प्रदर्शनसँगै अस्ट्रेलिया 9 विकेटले पराजित।
अब समाचार विस्तारमा। सरकारबाट खेतीबालीको लागि मल र बिउ सहज ढंगले उपलब्ध नभएको, समयमा वर्षा नभएको जस्ता अनेकौं बाधा पन्छाएर किसानले लगाएको धान अब तयार भएको छ। कतिपय ठाउँमा बर्खे धान बाली काटेर भित्र्याइसकिएको छ। कतिपय स्थानमा भने धान बाली भित्र्याउने चटारो छ। मुख्य आम्दानीको स्रोतको रूपमा रहेको बर्खे धान त उब्जाएका छन् किसानले, तर अब उनीहरू धान बिक्री गर्दा पाउने उचित मूल्य कम भएकोमा निराश भएका छन्। एक रिपोर्ट।
यसपालिको धान त उब्जाए किसानले। सधैँजसो मल र बिउको अभाव अनि आकाशे पानी पर्ने समयमा आएको परिवर्तन लगायतका चुनौती झेल्दै धान फलाए किसानले। तर उनीहरू अब मूल्यलाई लिएर चिन्तामा रहेका छन्। धान रोप्दा प्रति बिघा 7,000 भन्दा बढी खर्च हुने गर्छ। मेसिनले काट्दा प्रति घण्टा 8,000 रुपियाँसम्म तिर्नुपर्छ। गोड्दाको खर्च, बिउ, औषधि, मल लगायतको खर्च उठाएर वर्षभरिको मुख्य आम्दानी स्रोत धानबाट गर्जो टर्ला कि नटर्ला किसानको अहिलेको प्रमुख चिन्ताको विषय हो। धान फलिसकेपछि किसानहरूलाई हरेक वर्ष एउटै चिन्ता हुन्छ, आम्दानीको। सधैँ हामीलाई धान रोप्ने बेलामा उचित मूल्यमा बिक्री होला कि नहोला भन्ने दोधारमा हुँदै रोप्नेदेखि उब्जाउनु पर्ने किसान सुनाउँछन्। सरकारले धानको न्यूनतम समर्थन मूल्य गएको साउन महिनामै तोकिसकेको छ। मूल्य नै कम तोकिएको किसानले त्यो बेला नै गुनासो गरिसकेका छन्। त्यस अनुसारको मूल्य समेत पाउनेमा उनीहरू ढुक्क छैनन्। सरकारले तोकेको मूल्यमा व्यापारीले धान किन्न नमान्दा उचित मूल्य नपाइने हो कि भन्ने सधैँको चिन्ताबाट यसपालि पनि मुक्त छैनन् किसान। सधैँ व्यापारीले आफू खुसी मूल्य निर्धारण गरेर धान खरिद बिक्रीमा एकाधिकार जमाउने गरेको किसानको आरोप अहिले पनि जिउका त्युँ छ। आफ्नो घर खर्चको जोहो गर्न किसानले व्यापारीले तोकिदिएको मूल्यमा बेच्नुपर्ने अवस्था छ। मन्त्री परिषदको गएको साउन 26 गतेको बैठकले प्रति क्विन्टल मोटा धान 3,463 रुपैयाँ 81 पैसा र मध्यम धानको 3,628 रुपैयाँ 33 पैसा न्यूनतम समर्थन मूल्य तोकेको छ। धान खरिद गर्दै आएको सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष अहिलेसम्म धान खरिद गर्न डिपो सञ्चालन गरेको छैन। आर्थिक रूपमा कमजोर साना किसानलाई अब गहुँ खेतीको तयारी गर्नका लागि खेत खनजोत गर्न, बिउ मलखादको व्यवस्था गर्न चाहिने रकमको लागि धान बेच्नै पर्ने बाध्यता छ। सरकारले समयमै न्यूनतम समर्थन मूल्य तोक्दा धानको बजार मूल्य कायम गर्न केही हदसम्म सघाउ पुर्याउने गरेको भए पनि तोकिएको मूल्य निजी क्षेत्रका व्यापारीबाट नपाउने गरेको किसानको अनुभव छ। वर्षा नभएर पनि चिन्ता, धेरै भए डुबानको चिन्ता, कहिले मल बिउ समयमा नपाउँदाको चिन्ता, कहिले बिउ राम्रो पर्ला वा नपर्ला भन्ने चिन्ता त कहिले उचित मूल्य पाइन्छ वा पाइँदैन भन्ने चिन्ता। नेपाली किसानको जीवन चिन्तै चिन्तामा बित्ने गरेको छ। हरेक वस्तुका उत्पादक आफैले उत्पादनको मूल्य तोक्ने चलन किसानको हकमा भने कहिल्यै लागू हुँदैन। रगत पसिना सिन्चेर उत्पादन गरेको फसलको दाम व्यापारीले तोकिदिने नियतिको शिकार बन्ने किसान लागत उठाउनै पनि नसक्ने पीडाले पिरोलिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
लामो समयदेखि मुलुकमा व्याप्त बेथिति, भ्रष्टाचार, नातावाद, कृपावाद जस्ता कुशासनका अंशहरू विरुद्धको ज्वालामुखी भदौ 23 र 24 गतेको आन्दोलनबाट विस्फोट भयो। अहिले ज्वालामुखी विस्फोटबाट बाहिरिएका लाभा व्यवस्थापनमा राज्य लागेको छ। यो सँगै मुलुकमा व्याप्त बेथिति, भ्रष्टाचार, नातावाद, कृपावाद जस्ता कुशासनका पात्र व्यक्ति हुन् कि प्रणाली नै हो भन्ने गम्भीर प्रश्न उठेको छ।
मुलुकमा व्याप्त व्यथिति, भ्रष्टाचार, नातावाद, कृपावाद जस्ता कुशासन विरुद्ध भदौको 23 र 24 गतेको जेनजी युवाहरूको विद्रोह स्थापित भइसकेको छ। नेपालको राजनैतिक कालखण्ड पञ्चायती विरुद्धको 2046 सालको जनआन्दोलन, 2052बाट सुरु भएको 10 वर्षे जनयुद्ध वा 2062-63को दोस्रो जनआन्दोलन हुँदै संविधान निर्माण र हालैको जेनजी विद्रोहसम्म होस नेपाली युवाहरूले निरन्तर बलिदानीपूर्ण संघर्ष गर्दै आइरहेका छन्। तर नेपाली जनताको आधारभूत समस्याको कुनै समाधान भने हुन सकेको छैन। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत पक्षमा जनताको पहुँच शून्य जस्तै छ। नयाँ पुराना सबै पार्टी र तिनका नेताहरू भ्रष्टाचार, कमिसन र ठगी धन्दाले मुलुकमा अरू नभए पनि भ्रष्टाचारको संस्थागत विकास गरेको छ। त्यस विरुद्धका आक्रोश नेपाली समाज स्थापित जेनजी विद्रोह पछिको अवस्थामा आइपुगेको छ। कुनै पनि राजनीतिक परिवर्तनपछि घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टीको आम अपेक्षा पूरा नभएको अवस्थामा अहिले नेपालको राजनीतिक यात्रा जेनजी विद्रोहसम्म पुगेको हो। सीमित व्यक्ति भ्रष्टाचारी भएर नेपालमा भ्रष्टाचार संस्थागत भएको होइन। नेपालको प्रणाली नै भ्रष्टाचार उत्पादन गर्ने कारखाना भइसकेको छ। अधिकांश ओडा सदस्यदेखि प्रधानमन्त्रीसम्म, खरिदारदेखि मुख्य सचिवसम्म, सामान्य उपभोक्ता समितिदेखि नागरिक समाजसम्म सबै भ्रष्टाचारमा लिप्त छन्। भ्रष्टाचार नगरौं भन्नेहरू यो प्रणालीमा अटाउनै सक्दैनन्। वाइट बडी काण्ड, सुन काण्ड, भुटानी शरणार्थी काण्ड, ललिता निवास, गिरिबन्धु हुँदै टेरामक्स र विमानस्थल काण्डसम्म गरी दर्जनौं भ्रष्टाचार र अनियमितताका श्रृङ्खलाहरू यत्तिकै भएका होइनन्। राजनीतिक दल र दलका नेता मात्र होइन, माथिल्लादेखि तल्ला तहसम्मका कर्मचारीहरू चोखो छैनन्। भ्रष्टाचार र अनियमितताबाट नेपालका कुनै पनि राज्य संयन्त्र अछुतो छैन। आज देशमा गणतन्त्र छ, गाउँ गाउँमा सिंहदरबार आएको भनिएको छ, तर त्यो आम नेपालीले अनुभूत गर्ने गरी कहिल्यै आएन। राजनीतिक दल, तिनका नेता, कार्यकर्ता, आसेपासे र सीमित भ्रष्ट कर्मचारीहरूका लागि मात्र गणतन्त्र आएको महसुस जनताले गरेका छन्। भ्रष्टाचारीहरूलाई सजायको साटो पुरस्कार दिइन्छ। एउटा सामान्य ओडा अध्यक्षमा चुनाव लड्न करोडौं खर्च हुने वास्तविकताले भ्रष्टाचारको विकल्प नै नभएको अवस्था छ। अब राज्य सामु मुलुकलाई अग्रगामी रूपान्तरमा लैजाने ऐतिहासिक जिम्मेवारी आएको छ। लाखौं नेपाली खाडीको प्रचण्ड घाममा किन पसिना बगाउन बाध्य छन्? विदेशिने क्रमको श्रृङ्खला किन बढ्दै गइरहेको छ? लाखौं नेपाली आफ्नो देशमा रहेको सम्पत्ति बेचेर नागरिकता समेत त्यागेर किन विदेशमा बस्न थालेका छन्? लगायतका प्रश्नहरूको उत्तर मुलुकले खोज्नुपर्छ। यसको उत्तर देशमा भ्रष्टाचार अन्त्य नभएसम्म पाइँदैन। अब 3 करोड नेपालीको सामान्य अपेक्षा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी सुनिश्चित गर्न संस्थागत भ्रष्टाचारको जरो नै उखाल्न सक्नुपर्छ। नभए अबका अल्फा बेटा पुस्ता पनि आधारभूत आवश्यकताका लागि सडकमा उत्रन बाध्य हुने क्रम निरन्तर चलिरहनेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
दैलेखको शक्तिगढमा भेटिएको मिथेन ग्यास नेपाललाई ऊर्जा आत्मनिर्भर बनाउने ऐतिहासिक अवसर हो। चिनिया सर्वेक्षणले करिब 1 अर्ब 12 करोड घनमिटर ग्यासको भण्डार रहेको पुष्टि गरेको छ, जसले नेपालको 50 वर्षसम्मको ऊर्जा माग पूरा गर्न सक्छ। तर नेपालको राजनैतिक अस्थिरताको कारण यस्ता गौरवका आयोजनाहरू कार्यान्वयनमा आशंका बढ्न थालेको छ। एक रिपोर्ट।
दैलेखको शक्तिकोट क्षेत्रमा भेटिएको मिथेन ग्यास नेपालको ऊर्जा इतिहासमा नयाँ पानाको सुरुवात हो। आयातमा निर्भर रहेको हाम्रो ऊर्जा प्रणाली अहिले आत्मनिर्भरतातर्फ मोडिन सक्ने सम्भावना सहितको निर्णायक अवसरको छेउमा पुगेको छ। चीन सरकारको सहयोगमा चिनिया जियोलोजिकल सर्वेले गरेको अध्ययनले दैलेखमा करिब 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डारण रहेको पुष्टि गरेको छ। यो तथ्यले राष्ट्रिय अर्थतन्त्र, ऊर्जा नीति र भू राजनीतिक स्वतन्त्रताको दृष्टिले पनि ऐतिहासिक सम्भावना देखाएको छ। नेपालले हरेक वर्ष अरबौं रुपैयाँको एलपी ग्यास भारतबाट आयात गर्दै आएको छ। दैलेखमा भेटिएको मिथेन ग्यासको व्यावसायिक उत्खनन र उत्पादन सुरु गर्न सकियो भने नेपालले खाना पकाउने इन्धनमा मात्र होइन, विद्युत उत्पादन र वैकल्पिक ऊर्जाको क्षेत्रमा पनि क्रान्तिकारी फड्को मार्न सक्छ। चिनिया सर्वेक्षणको अनुमान अनुसार यो ग्यासले नेपालको करिब 50 वर्षको ऊर्जा माग पूरा गर्न सक्छ। तर सम्भावना मात्रले देश बदलिँदैन। यसलाई यथार्थमा परिणत गर्न राजनीतिक इच्छाशक्ति, प्राविधिक दक्षता र सामाजिक सहकार्य आवश्यक हुन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको मिथेन ग्यास एक वर्षभित्र उत्पादन गरी वितरणको तयारी गर्न निर्देशन दिएका थिए। तर जेनजी आन्दोलन, सरकार परिवर्तन र नीति नियमको अस्थिरताले पुरानो सरकारले सुरु गरेको अभियान अधुरो हुने हो कि भन्ने आशंका पैदा भएको छ। राजनीतिक अस्थिरता नै नेपालको विकासमा प्रमुख बाधक बनिरहेको छ। दैलेखको मिथेन ग्यास उत्खनन र उपयोगको प्रक्रियाले राष्ट्रिय गौरव र दीर्घकालीन रणनीतिक महत्त्व बोकेको छ। यस्तो राष्ट्रिय महत्त्वका विषयमा सरकार र सबै राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाउन जरुरी छ। ऊर्जाको आत्मनिर्भरता कुनै एक सरकारको उपलब्धि होइन, सम्पूर्ण राष्ट्रको साझा लक्ष्य हो। त्यसैले यस विषयमा सत्तामा रहेका वा बाहिर रहेका राजनीतिक दल तथा नीति निर्माता बीच सहकार्य आवश्यक छ। यो परियोजनालाई सफल बनाउन प्राविधिक दक्षता र पारदर्शिताको पनि समान महत्त्व रहन्छ। उत्खननदेखि वितरणसम्म वैज्ञानिक योजना, वातावरणीय मूल्याङ्कन, स्थानीय समुदायको सहभागिता र स्पष्ट उत्तरदायित्वका ढाँचा तय गर्नुपर्छ। मिथेन ग्यास उत्खननले ऊर्जाका साथै स्थानीय स्तरमा रोजगारी, पूर्वाधार विकास र क्षेत्रीय आर्थिक गतिविधि बढाउँछ। यस्ता गौरवका आयोजना कुनै राजनीतिक दल वा सरकारको मात्रै नभई राष्ट्रको हुने भएकाले सरकार परिवर्तनकै कारण योजनाको कार्यनिरन्तरता र प्राथमिकतामा ह्रास आउन दिनु हुँदैन। राजनीतिक अस्थिरता र सत्ता परिवर्तनका कारण राष्ट्रिय परियोजनाहरू अलपत्र पर्ने परम्परा अब तोड्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नै अहिले जेनजीको भावना बुझ्न नसकेको भनेर सडक र सामाजिक सञ्जालमा आलोचना हुन थालेको छ। भ्रष्टाचारीलाई कारबाही, जेनजी आन्दोलनलाई हिंसात्मक बनाउने माथि छानबिन र जेनजीले भने बमोजिम सुधारको प्रयासमा सरकारले आलटाल गरेको भन्दै युवाहरूको आक्रोश चर्कदो छ। यस्तो पृष्ठभूमिमा परम्परागत दलहरूले आफू सच्चिँदै सरकार र जेनजी दुवैको विश्वास जितेर मुलुकलाई सकारात्मक लयमा ल्याउनुपर्ने आवश्यकता समेत खट्किएको छ।
भ्रष्टाचार र कुशासन विरुद्ध लामो समयदेखि विभिन्न माध्यमबाट दबाब दिँदा पनि सुनवाई नभएको पृष्ठभूमिमा जेनजी विद्रोह हुन पुग्यो। तर विद्रोहका क्रममा उठेका मुद्दाले समयको गतिसँगै बाटो बिराउने हो कि भन्ने चासो युवाहरूले व्यक्त गरिरहेका छन्। पुराना दलहरूको रवैया, सरकारको सुस्त गति र जेनजीहरू बीच नै हुन थालेको टुटफुटले कतै विद्रोहको मर्मधरापमा पर्छ कि भनेर जेनजी युवाहरूले खबरदारी अभियान थालेका छन्। सरकार नयाँ पुस्ताप्रति भन्दा पनि पुराना शक्तिहरूप्रति लचिलो हुन थालेको हो कि भन्ने आशंका युवाहरूको छ। आन्दोलनमा अस्वाभाविक बल प्रयोग गर्ने तत्कालीन नेतृत्वप्रति मौन सरकारले आफ्ना असन्तुष्टि व्यक्त गर्नका लागि शान्तिपूर्ण भेला तथा प्रदर्शनमा उत्रेका युवाहरूमाथि रोक लगाउन थालेकोमा युवाहरू आक्रोशित छन्। तथापि चुनावी वातावरण बनाउन सरकारले जेनजी र दलहरू दुवै पक्षको विश्वास जित्ने प्रयास गरिरहेको देखिन्छ। निर्वाचनका विषयलाई लिएर सर्वपक्षीय संवादको श्रृङ्खला सुरु भएसँगै अहिले सबै पक्ष खुलेर आफ्नो मुद्दामा अघि बढेका छन्। चुनावमा जनताको मत जित्नुपर्ने भएकाले पनि दलहरूलाई आफ्ना आडम्बर त्यागेर सकारात्मक वातावरण बनाउने चुनौती थपिएको छ। लामो समयसम्म शासन व्यवस्थामा पकड कायम राखेका उनीहरू आफूहरूको कमजोरी स्वीकार्दै जेनजीले उठाएको मागमा अब नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउन थालेका छन्। जनताप्रति बढेको निराशा हटाउन ठूला दलहरू सच्चिएर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिरहेका छन्।
राजनीतिक नेतृत्वले यो चाहेन।
अर्थात् सकेन। तर भ्रष्टाचार यसरी व्याप्त भयो कि मान्छेलाई, हामीलाई नै त्यो एकदमै दिगदारी लाग्ने हिसाबले भ्रष्टाचार बढेकै हो र दलीयकरण चाहिँ भएकै हो। काङ्ग्रेसले आउने दिनमा यसको नेतृत्व गर्न सकेन भने काङ्ग्रेस आफै असान्दर्भिक भएर जान्छ नेपाली राजनीतिबाट। त्यसले गर्दाखेरि काङ्ग्रेसले अबका दिनमा सुशासनको कुरा र दलीयकरणको अन्त्यको कुरामा नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा कतै दुविधा छैन। यो कुरामा काङ्ग्रेस अगाडि बढ्छ। यदि बढेन भनेदेखि, व्यवहारमै बढ्न सकेन भनेदेखि काङ्ग्रेस यो मुलुकमै असान्दर्भिक भएर जान्छ।
जेनजीकै प्रस्ताव र समर्थनमा बनेको सरकार अहिले आन्दोलनको मर्मभन्दा फरक ढङ्गले चलेको टिप्पणी समेत हुन थालेको छ। कतिपय सरकारका पछिल्ला निर्णयहरूले पनि युवाहरूको यो आशंकामाथि थप बल पुर्याएको देखिन्छ। पुराना दलहरू यसै नै अहिलेको अन्तरिम सरकारप्रति खुसी छैनन्, तर देश लयमा ल्याउन, सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्यका लागि देशव्यापी संगठन भएको र सबै संयन्त्रमा प्रतिनिधित्व गराउन सक्ने दलहरू समेत सामेल हुन जरुरी छ, जसका लागि दलगत प्रतिनिधिहरू समेत सकारात्मक देखिन्छन्।
क्रमशः सरकार चाहिँ जेनजी विरोधी बन्दै जाने, सरकार दल विरोधी बन्दै जाने, सरकार मिडिया विरोधी बन्दै जाने, सरकार सामाजिक सञ्जाल विरोधी बन्दै जाने तिर उन्मुख भएको हामी देखिरहेका छौँ। भने त्यो परिस्थितिमा फेरि जेनजीहरूको संरक्षक को हुन्छ भन्दाखेरि पार्टीहरू हुन्छ। जेनजीले उठाएको भ्रष्टाचार र सुशासनको एजेन्डाप्रति एमालेको पूर्ण सहमति छ र त्यो परिस्थिति स्थापना गर्नको लागि हाम्रो प्रतिबद्धता छ।
सरकारले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा अब कुनै पनि बहानामा चुनाव बिथोलिन नहुने एकाथरीको बुझाइ छ। अर्कोतर्फ ठूला भनिएका दलहरूले समेत सरकारको कमजोर तयारी, सुरक्षा संवेदनशीलता देखाएर चुनावप्रति प्रशस्त आशंका गरिरहेका छन्। यसले जनमानसमा थप संशय पैदा गराएको छ। अझ जेनजीहरू बीचबाट नै फरक फरक दल र अभियान भन्दै कित्ताकाट हुने क्रम जारी रहेको छ। यस्तो अवस्थामा मुलुकलाई निकास दिन छरिएर भन्दा पनि एकीकृत भएर अघि बढ्नका लागि युवा पंक्तिले जेनजी युनाइटेड अर्थात् एकीकृत अभियान समेत सुरु गरेका छन्, जसमा सबै विचार समूह र भूगोलको प्रतिनिधित्व सुनिश्चित गराउने प्रयास थालिएको छ, जुन सकारात्मक सुरुवात हो। सबै पक्षको समझदारी मार्फत चुनावको वातावरण बनाई मुलुकले सकारात्मक गति लिन सकोस्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्रीसँगै सुरक्षा निकायका प्रमुखहरूसँग सामूहिक छलफल गर्नुभएको छ। विभिन्न राजनैतिक दलहरूले सडक प्रदर्शन गर्ने तयारी गरिरहेको बेला प्रधानमन्त्री कार्कीले शनिबार गृहमन्त्री ओमप्रकाश अर्याल सहित चारवटै सुरक्षा निकायका प्रमुखसँग बालुवाटारमा छलफल गर्नुभएको हो। मुलुकमा सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण गरी निर्वाचनको वातावरण बनाउने विषयमा छलफल केन्द्रित रहेको गृहमन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँले सडक प्रदर्शनको तयारी गरिरहेका राजनीतिक दलहरूलाई सुरक्षा जोखिम ध्यानमा राखेर प्रदर्शनमा नजान र संवाद मार्फत कुराहरू राख्न पनि आग्रह गरिएको बताउनुभयो। सरकारले संवाद मार्फत राजनैतिक दलहरूको मागको सुनवाई गर्ने भएकाले सडक प्रदर्शन आवश्यक नभएको पनि गृहमन्त्री अर्यालले स्पष्ट गर्नुभयो।
त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन।
सरकारले मुलुकको सुरक्षा व्यवस्थामा जोखिम निम्तिने अवस्था विद्यमान रहेको उल्लेख गर्दै सडक प्रदर्शनमा नजान सबै राजनीतिक शक्तिहरूलाई आग्रह गर्दै आएको छ। मुलुकको सुरक्षा अवस्थालाई सामान्य बनाउन सुरक्षा निकायसँग निरन्तर छलफलमा रहेको पनि गृहमन्त्री अर्यालले बताउनुभयो।
जेनजी प्रतिनिधिहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका छन्। शनिबार माइतीघर मण्डलमा शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेनजी प्रतिनिधिहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरू सरकार विरुद्ध खनिएका हुन्। माइतीघरमा प्रदर्शन गर्न नपाएपछि उनीहरूले जेनजीलाई एकताबद्ध गराउने अभियानमा जुट्दा पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकताबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका हुन्। जेनजी प्रतिनिधि मञ्जना राईले जेनजीले बनाएको सरकार माग अनुसार काम गर्न नसकेको गुनासो पनि गर्नुभयो।
एकजुट भएर यहाँ हामीलाई पक्रेका छन्। आज 60-70 भन्दा बढीलाई पक्रेर अहिले कोचारेर राखेका छौँ नि, त्यति मात्र हामी छैनौँ होला। जो गुट र जुट भएर बसिरहेको छ त्यति मात्र छैन होला, उहाँहरू आफ्नो आफ्नो झुन्डामा हुनुहुन्छ, तर त्योभन्दा बाहिर जति हुनुहुन्छ नि उहाँहरू अहिले युनाइटेडको लागि जति आउनुहुन्छ हामीलाई पक्रेर पक्रेर सक्नुहुन्न। जसको लागि एउटा साँचो भावनाले आएको छ नि आफ्नो देश परिवर्तनको लागि, तर त्यो देश परिवर्तनको लागि साँचो आवाज लिएर आउने सायद त्यति 60-70 जना मात्रै होइन, कतिसम्म पक्रेर पक्रेर राख्न सक्छ, जतिले मारेर मार्न सक्छ, तर अब हामी यहाँबाट पछि हट्ने छैनौँ।
जेनजी प्रतिनिधिहरूले सरकारले आफूहरूमाथि दमन गरेको भन्दै सह्य नहुने चेतावनी समेत दिएका छन्। भोजपुरका जेनजी प्रतिनिधि सागर तमाङले सरकारका दमनकारी नीति विरुद्ध लाग्न पनि सबैलाई आह्वान गर्नुभयो।
हामीलाई युनिफिकेसन हुन हेल्प गर्नुहोस् है भनेर, छुटाउनु फुटाउनु होइन, झुन्डा झुन्डा बनाउनु होइन, तर युनिफाइड गर्नुहोस् है भनेर हामीले अपिल गरेका थियौँ। तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो, कस्तो सरकार?
जेनजी आन्दोलनले बनाएको सरकारले उनीहरूमाथि नै दमन गरेकाले त्यसको प्रतिरोधमा उत्रिनु पर्ने बेला आएको तमाङको भनाइ छ। उहाँले माग सम्बोधन गराउन आन्दोलनलाई निरन्तर अघि बढाउने योजनामा रहेको समेत बताउनुभयो।
प्रहरीले अनुमति बिना माइतीघरमा प्रदर्शन गर्न खोजेकाहरूलाई पक्राउ गरेको छ। विभिन्न समूहको नाममा शनिबार माइतीघरमा प्रदर्शन गर्न पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। माइतीघर दिनहुँ जस्तो प्रदर्शन हुँदै आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति लिएर माइतीघरमा प्रदर्शन गर्न पाइने भए पनि पछिल्लो समय अनुमति नलिई प्रदर्शन गर्ने क्रम बढेको छ। प्रशासनको अनुमति बिना प्रदर्शन भएपछि सोधपुछको लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। माइतीघरमा दिनहुँ प्रदर्शन हुन थालेपछि गृहमन्त्री ओम प्रकाश अर्यालले प्रदर्शनकारीहरूलाई संयमित हुन आग्रह गर्नुभएको छ। उहाँले मुलुकको वर्तमान अवस्थालाई विचार गरेर जिम्मेवार ढंगले प्रस्तुत हुन पनि अनुरोध गर्दै सुरक्षा जोखिमलाई ध्यानमा राखेर गतिविधि सञ्चालन गर्न सबैसँग अपील गर्नुभएको छ।
प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरूलाई दण्डित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा महानिरीक्षक खापुङले आन्दोलनको बहानामा भएका आपराधिक कार्य गर्नेलाई कारवाही गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको हो। महानिरीक्षक खापुङले समाजलाई धमिल्याउने आपराधिक गतिविधिहरूलाई प्रहरीले कुनै पनि हालतमा रोक्नुपर्ने भएकाले त्यस्ता तत्त्वलाई निशाना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। जेनजी आन्दोलनपछि प्रहरीको मनोबल खसेको भन्ने भनाइमा सत्यता नरहेको पनि उहाँले दावी गर्नुभयो। प्रहरी महानिरीक्षक खापुङले जेनजी आन्दोलनपछि प्रहरीहरू स्थानीय जनताको सहयोगमा नै सबै चौकीहरूमा पुनर्स्थापना हुन सकेको उल्लेख गर्नुभयो।
प्रहरीको आम रूपमा प्रहरीको चाहिँ मनोबल खस्किएको जस्तो पनि देखिएको थियो, तर वास्तवमा हामी के अरे प्रहरी चाहिँ आन्दोलन खस्किनु पर्ने कारण केही पनि छैन। प्रहरीप्रति आम समूहको, आम वर्गको एउटा अपेक्षा ठुलो छ, तर त्यो सबैको अपेक्षा पूर्ति गर्न सकिने अवस्था अर्थात् पूर्ति हुन सक्ने अवस्था रहँदै रहँदैन। प्रहरीले त रोक्नुपर्ने हुन्छ, नो भन्नुपर्ने हुन्छ, कुनै पनि आपराधिक गतिविधिलाई रोक्नुपर्ने हुन्छ।
महानिरीक्षक खापुङले समाजलाई शान्ति सुरक्षा दिने दायित्वबाट नेपाल प्रहरी कहिले पछि नपर्ने स्पष्ट गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सहर विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवन निरीक्षण गर्नुभएको छ। शनिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको मन्त्री घिसिङले निरीक्षण गर्नुभएको हो। आगामी निर्वाचन फागुन 21मा हुँदैछ। फागुन 21मा निर्वाचन भए प्रतिनिधि सभा सदस्यले नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी व्यवस्था मिलाउन निर्माण कार्य तीव्र बनाउन निर्देशन दिएको छ। अवलोकनपछि मन्त्री घिसिङले पुरानो संसद भवन जेनजी आन्दोलनको क्रममा आगोलागी भएर ध्वस्त भएकाले राष्ट्रिय सभा पनि सञ्चालन गर्नुपर्ने र प्रतिनिधि सभा पनि फागुन 21 गतेपछि सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नयाँ संसद भवन छिटोभन्दा छिटो सञ्चालन गर्न नसके असर धेरै पर्ने स्थिति रहेको मन्त्री घिसिङले औल्याउनुभयो। पुस 16 गतेसम्म सबै काम गरिसक्ने निर्माण कम्पनीले भने पनि त्यो स्थिति पूरा हुन गाह्रो रहेको घिसिङको भनाइ छ। घिसिङले दुई चरणमा गरेर भए पनि समयमै काम सकाउन निर्देशन दिनुभयो। उहाँले समयमै काम नसके कारबाही स्वरूप जरिवाना तिराउने समेत चेतावनी दिनुभयो।
स्पिड हामीले बढाउनु पर्ने हो। त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ।
अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने मिति तोकेको छ। तर राजनैतिक दलहरू भने सरकार निर्वाचन गराउन भन्दा भाड्ने काममा लागेको भन्दै आपत्ति जनाइरहेका छन्। नेकपा एमाले संसद पुनर्स्थापना हुनुपर्ने भन्दै अदालत जाने तयारीमा छ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र छठ पर्व मनाउन 8 स्थान तोकेको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेले शनिबार पत्रकार सम्मेलन गरी महानगरभित्र छठ पर्व मनाउन 8 स्थान तोकेको जानकारी दिनुभएको हो। महानगरका अनुसार महानगरले कमलपोखरी, गौरीघाट, पोक्सीदह, बागमती दोभान, टङ्केश्वर बल्खु कुमारी क्लब अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाट छठ मनाउनको लागि तोकिएको छ। यी ठाउँहरूमा महानगरले सरसफाई थालेको पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार 300 भन्दा बढी सरसफाई कर्मीहरू खटिएका छन्। काठमाडौँ महानगरले छठ पर्व मनाउनको लागि कुनै कमी नहुने गरी व्यवस्थित रूपमा तयारी गरेको उहाँले दावी गर्नुभयो। छठ पर्वको नाममा ताल पोखरीमा पैसा उठाउन नपाउने स्पष्ट गर्दै पाण्डेले कसैले कुनै प्रकारका शुल्क लिन खोजे जानकारी गराउन पनि आग्रह गर्नुभएको छ।
त्यहाँ व्यवस्थापन गर्नको लागि त्यहाँका सङ्घ संस्था, त्यहाँका क्लब लगायत वडा कार्यालयबाट सहजीकरण हुनेछ। त्यहाँ सहजीकरण गर्नलाई कसैले भोलिन्टियरको रूपमा काम गर्नलाई कसैले रोकेको छैन, तर त्यो श्रद्धालु मैत्री हुनुपर्छ, भक्तालु मैत्री हुनुपर्छ र कुनै किसिमको चाहिँ शुल्क लिने अथवा कसैले गरेको खण्डमा हामीलाई जानकारी गराउन समेत अनुरोध गर्न चाहन्छौँ। त्यस्तो उप चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ।
महानगरले छठ पर्व मनाउन तोकिएको ठाउँमा सवारी पार्किङ नगर्न पनि भनेको छ। यस वर्ष कार्तिक 10 गते छठ पर्व मनाइँदैछ।
इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स इन्जिनियरहरूको प्रतिष्ठित संस्था आईईई नेपाल सेक्सनले नेपालमा विश्वकै ठूलो कोडिङ प्रतिस्पर्धा गर्नुभएको छ। आयोजक संस्था आईईई नेपाल सेक्सनले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विश्वकै ठूलो कोडिङ प्रतिस्पर्धा आईईई एक्सट्रिम 19 आयोजना गर्ने जानकारी दिएको हो। प्रतियोगितामा 75 भन्दा बढी देशका 20,000 भन्दा बढी विद्यार्थीबीच प्रतिस्पर्धा हुनेछ। आईईई नेपाल सेक्सनका अध्यक्ष डाक्टर अरुण कुमार तिमल्सिनाले 24 घण्टासम्म निरन्तर हुने प्रतियोगितामा विद्यार्थीले जटिल कोडिङ समस्या समाधान गर्ने बताउनुभयो। उहाँको अनुसार कम्प्युटर इन्जिनियरिङ र कम्प्युटर साइन्स पढ्ने विद्यार्थीले प्रोग्राम गरेर IT सम्बन्धी समस्या निराकरण गर्नेछन्। यसले विद्यार्थीमा सृजनशीलता, समस्या समाधान क्षमता र टिमवर्क कौशल वृद्धि गराउन मद्दत पुग्ने उहाँले बताउनुभयो।
कम्प्युटर प्रोग्राम गरेर निराकरण गर्नुपर्ने, तर त्यो निराकरण गर्दाखेरि उसले कतिको हामी भन्छौँ नि कुनै सफ्टवेयर अलि स्लो चल्छ अथवा मेरो मोबाइल अलि स्लो भयो भन्छौँ नि, हो त्यो चिजहरूमा के हुन्छ भन्दा कम्प्युटरको एउटा त उसको मेमोरी हुन्छ, अर्को चाहिँ प्रोसेसिङ हुन्छ। हो त्यो प्रोसेसिङ र मेमोरी दुइटै चिजमा कसरी अप्टिमल एकदम राम्रो खालको कोड लेख्ने भन्ने कुराको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हो।
यो प्रतिस्पर्धाले युवा प्रविधि प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा सिप प्रदर्शन गर्ने अवसर दिने उद्देश्य राखेको छ।
सरकारले चालु आर्थिक वर्षमा अहिलेसम्म 3वटा प्रसारण लाइन बनाउने अनुमति दिएको छ। राष्ट्रिय प्रणालीमा विद्युत प्रवाह गर्न महत्त्वपूर्ण मानिएका विभिन्न क्षमताका 3वटा प्रसारण लाइन बनाउन सरकारले अनुमति दिएको हो। विद्युत विकास विभागले हालसम्म 274वटा प्रसारण लाइन बनाउन अनुमति दिइसकेको छ। सर्वेक्षणका लागि 144वटा प्रसारण लाइन स्वीकृत भइसकेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको विद्युत विकास विभागले भेरी करिडोरको बिजुली राष्ट्रिय प्रसारणमा जडानका लागि महत्त्वपूर्ण मानिएको नलगाड मैनताडा प्रसारण लाइन बनाउन अनुमति प्रदान गरेको छ। 75 किलोमिटर लामो यो प्रसारण लाइन 400 केबी क्षमताको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले बनाउने लाइनबाट 2400 मेगावाट बराबरको बिजुली प्रवाह गर्न सक्ने विभागले जनाएको छ। यस्तै 33 केबी क्षमताको खोरङ्गा खोला प्रसारण लाइनले पनि बनाउने अनुमति पाएको छ। 4.38 किलोमिटर यो प्रसारण लाइनले 4.8 मेगावाट बिजुली प्रवाह गर्छ। यसैगरी सुपर सर्दी खोला हाइड्रो पावरले पनि उत्पादित बिजुली प्रणालीमा जडानका लागि 33 केभी क्षमताको 3.68 किलोमिटर लामो प्रसारण लाइन पनि बन्ने भएको छ। यसमा लाइनमा 2.9 मेगावाट बिजुली प्रवाह हुनेछ। यस्तै चालु आर्थिक वर्षको 3 महिनासम्म कुल 8वटाले प्रसारण लाइन बनाउन सर्वेक्षण अनुमति पाएको छ। यसमध्ये 132 केभी क्षमताको मध्ये चमेलिया प्रमुख हो।
मनसुन सकिएर सुरु भएको चिसो मौसमसँगै नेपालमा बसाइ सर्ने चराहरूको आगमन सुरु भएको छ। मनसुन सकिएर चिसो मौसम सुरु भएसँगै नेपालमा बसाइ सर्ने चराहरू आउन थालेका हुन्। हरेक वर्ष 100 भन्दा बढी प्रजातिका चराहरू बसाइ सरेर नेपाल आउने गरेको तथ्याङ्क छ। तीमध्ये धेरैजसो पानी चरा र हाँसहरू हुन्छन्। यसबाहेक चिल, बाज, फिस्टे गिद्ध जस्ता अन्य चराहरू पनि उपयुक्त मौसमको खोजीमा नेपाल आइपुग्ने गरेको पाइन्छ। अहिलेसम्म हालसम्म 900 भन्दा बढी प्रजातिका चराहरू नेपालमा अभिलेख भइसकेका छन्। कैयौं प्रजातिका चराहरू नेपालमा विश्राम मात्र गरेर अन्य देशहरूमा जान्छन् भने कर्याङकुरुङ जस्ता केही प्रजातिका चराहरू नेपालमा विश्राम नगरी आकाशबाटै भारततर्फ जाने गर्छन्। जाडोयाममा नेपाल आउने चराहरू कोसे, कर्णाली, नारायणी, राप्ती, फेवाताल, जगदीशपुर ताल, घोडाघोडी ताल, बर्जुताल जस्ता ठूला नदी र पोखरीहरूमा बस्न रुचाउँछन्। हरेक वर्ष जनवरी महिनामा देश वरपरका प्रमुख वासस्थानहरूमा बसाई सरेर आएका पानी चराहरूको गणना हुन्छ र लाखौंको संख्यामा आएको अभिलेख छ। चकेवा, खोयाहाँस, आँसी ढुँडे, ध्वाँसे फिस्टो, खडखडी हाँस, सुइरोपुच्छे आदि चराहरू ठूलो संख्यामा नेपाल आउँछन् भने श्वेत माथा कलहाँस, देवदूत, मणितुन्दक, देवहाँस जस्ता चरा निकै कम आउने गरेको पाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सम्पत्ति शुद्धिकरण विषयको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल एफएटीएफले नेपाल अझै निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको स्पष्ट गरेको छ। एफएटीएफको चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल अझै निगरानी सूची अर्थात् ग्रे लिस्टमै रहेको हो। विज्ञप्तिमा नेपालले सुधारका प्रयास जारी राखे पनि अझै थप सुधार आवश्यक रहेको उल्लेख छ। नेपालले गएको फेब्रुअरीमा आफ्नो सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिता बलियो बनाउन उच्चस्तरीय राजनीतिक प्रतिबद्धता जनाए पनि स्पष्ट कार्ययोजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता एफएटीएफले औँल्याएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा हुने लगानीको जोखिमबारे स्पष्ट बुझाइ आवश्यक रहेको पनि एफएटीएफको वक्तव्यमा उल्लेख छ।
वाणिज्य बैंक, सहकारी, क्यासिनो, गहना पसल, घर जग्गा कारोबार लगायतका क्षेत्रको जोखिममा आधारित निरीक्षण गरी सुधारका उपाय अवलम्बन गर्नुपर्ने, हुन्डी लगायत गैर कानुनी कारोबारको पहिचान र रोकथाम गर्नुपर्ने, सम्पत्ति शुद्धिकरण मामिला हेर्ने निकायको क्षमता अभिवृद्धि गर्ने तथा यसको अनुसन्धान र अभियोजन प्रक्रियालाई चुस्त बनाउनु पर्ने एफएटीएफले नेपाललाई सुझाव दिएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको परिपालनामा चुक्दा नेपाल गएको फागुनमा एफएटीएफको ग्रे लिस्टमा परेको हो। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्दा देशको वित्तीय प्रणालीमा गम्भीर असर पर्ने जानकारहरू बताउँछन्। ग्रे लिस्टमा पर्नुको अर्थ देशभित्र वित्तीय अपराधहरू बढिरहेका छन्। यसले अन्तर्राष्ट्रिय विश्वास घटाउँछ। यसले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्छ। एफएटीएफको चौथो पूर्ण बैठकले बुर्किना फासो, मोजाम्बिक, नाइजेरिया र दक्षिण अफ्रिकालाई भने ग्रे लिस्टबाट हटाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले अमेरिका युद्ध निम्त्याउन उद्यत रहेको आरोप लगाएको छ। अमेरिकाले विश्वको सबैभन्दा ठूलो युद्धपोत क्यारेबियन सागरमा परिचालन गरेपछि मदुरोले अमेरिका युद्ध निम्त्याउन उद्यत रहेको आरोप लगाउनु भएको हो। अमेरिकी रक्षा मन्त्री पेट हेगसेथले युएसएस जेराल्ड आर फोर्ड युद्धपोत भूमध्य सागरबाट क्यारेबियनमा खटाउन आदेश दिएपछि राष्ट्रपति मदुरोको प्रतिक्रिया सार्वजनिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो युद्धपोतले 90वटा विमान बोक्न सक्छ। केही समय यता अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बाक्लो बनाउँदै लगेको छ। लागु औषध तस्करलाई निशाना बनाउने अभियानको लागि यो कदम चालिएको अमेरिकाले बताएको छ। तर मादुरोले अमेरिकाले नयाँ युद्ध निम्त्याउन खोजिरहेको आरोप लगाउनु भएको हो। अमेरिकाले क्यारिबियन क्षेत्रमा युद्धपोत, परमाणु क्षमतायुक्त पनडुब्बी तथा F-35 तथा लडाकु विमान खटाएको समाचार छ। मदुरो लामो समयदेखि ट्रम्पको विरोधीको रूपमा मानिनुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मादुरो लागु औषध तस्करी गर्ने संगठनको नायकको भएको आरोप लगाउनु भएको छ। मादुरोले आरोप अस्वीकार गर्नुभएको छ। ट्रम्पले भेनेजुएलाभित्र रहेका कोकेन उत्पादन केन्द्रहरू तथा लागु औषध ओसार पसारका मार्गहरूलाई निशाना बनाउने तयारी गर्नुभएको छ। यसबारे अन्तिम निर्णय लिन भने बाँकी रहेको बताइएको छ।
जफत गरिएको रुसी सम्पत्ति प्रयोग गरेर युक्रेनका लागि नयाँ ऋण उपलब्ध गराउने युरोपेली संघमा उठेको प्रस्ताव सहमति जुटाउन असफल भएको छ। युरोपेली परिषदको शिखर सम्मेलनमा युक्रेनका लागि नयाँ ऋण वित्त पोषण गर्न जफत गरिएको रुसी सम्पत्ति प्रयोग गर्ने योजनामा सहमति हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेल्जियमको आपत्ति र युरोपेली केन्द्रीय बैंकले कानुनको अभाव औल्याएपछि यो प्रस्ताव विफल भएको हो। युरोपेली संघका नेताहरूले युक्रेनको लागि राजनीतिक, आर्थिक र सैन्य समर्थन जारी राखे पनि कानुन विपरीत केही नगर्ने पक्षमा देखिएका छन्। युरोपेली नेताहरूले वित्त आयोजनालाई सकेसम्म चाँडो युक्रेनको वित्त पोषण आवश्यकताहरूको मूल्याङ्कनमा आधारित सहयोगका लागि विकल्पहरू प्रस्तुत गर्न भनेका छन्। डिसेम्बरमा हुने EU शिखर सम्मेलनमा यो मुद्दा पुनर्विचार गरिनेछ। यो विवाद युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले सेप्टेम्बरमा स्टेट अफ the union सम्बोधनमा जम्मा गरिएका रुसी सार्वभौम सम्पत्तिहरूद्वारा समर्थित लगभग 140 अर्ब युरो लगभग 163 अर्ब अमेरिकी डलरको क्षतिपूर्ति ऋण सिर्जना गर्ने प्रस्तावमा केन्द्रित छ। यो योजनालाई जर्मनी, फ्रान्स र बाल्टिक राज्यहरूले समर्थन गरेका छन्, तर बेल्जियम र इसिबीले आपत्ति जनाएका छन्। यसले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन हसन हुन सक्ने र युरोजोनको वित्तीय स्थिरतालाई खतरामा पार्न सक्ने उनीहरूले औँल्याएका छन्। रुस युक्रेन युद्ध सुरु भएको केही समयपछि नै इयुले जफत गरेको अधिकांश रुसी केन्द्रीय बैंकका सम्पत्ति बेल्जियमसँग छन्।
अब पालो खेल समाचारको।
अस्ट्रेलिया विरुद्ध तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा भारतले सान्त्वना जित हात पारेको छ। अघिल्ला दुई खेल हारेर श्रृङ्खला गुमाइसकेको भारतले शनिबार तेस्रो तथा अन्तिम खेलमा घरेलु टोली अस्ट्रेलियालाई 9 विकेटको फराकिलो अन्तरले हराएर सान्त्वना जित हात पारेको हो। भारतका दुई अनुभवी ब्याटर रोहित शर्मा र विराट कोहलीले उत्कृष्ट प्रदर्शन गरेपछि भारतले खेल सजिलै जितेको हो। यो सँगै 3 खेलको श्रृङ्खला अस्ट्रेलियाको पक्षमा 2-1 को स्थितिमा टुङ्गेको छ। सिडनी क्रिकेट मैदानमा जितको लागि 237 रनको लक्ष्य भारतले 38.3 ओभरमा मात्रै एक विकेट गुमाएर पूरा गरेको हो। रोहितले शानदार शतकीय इनिङ्स खेल्दै 121 रन बनाए। उनले 13 चौका र 3 छक्का प्रहार गरे। कोहलीले आउट नभई 74 रन जोडे। उनीहरूले दोस्रो विकेटको लागि 168 रनको साझेदारी गरेर खेल सजिलै जिताएका हुन्। भारतका कप्तान शुभमन गिल 24 रनमा आउट भए। त्यसअगाडि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 46.4 ओभरमा 236 रन बनाउँदा सबै विकेट गुमायो। अस्ट्रेलियाका म्याट रेनसले सबैभन्दा धेरै 56 रन बनाए। ओपनर तथा कप्तान मिचेल मार्सले 41, ओपनर ट्राभिस हेडले 29 र म्याथ्यू सर्टले 23, एलेक्स केरीले 24, कुपर कोनलीले 23 र नाथन एलिसले 16 रन जोडे भने अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। भारतका हर्षित राणाले 8.4 ओभरमा 39 रन खर्चेर 4 विकेट लिए। वासिङटन सुन्दरले 2 विकेट छारे। यो खेलमा भारतका विराट कोहलीले अर्को कीर्तिमान बनाएका छन्। सिडनीमा 54 रन जोड्ने बित्तिकै विराट एक दिवसीय क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने सूचीमा भारतकै सचिन तेन्दुलकर पछि दोस्रो स्थानमा उक्लिएका छन्। उनले श्रीलङ्काका कुमार साङ्गाकारालाई उछिनेका हुन्। यसैगरी सिडनीमा रोहित शर्माले 33औं एक दिवसीय शतक पूरा गरेका छन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। रगत पसिना बगाएर किसानले फलाए मुख्य बाली धान, उत्पादकले मूल्य तोक्ने हकबाट वञ्चित, किसान फेरि पनि व्यापारीले तोकिदिने नीतिको शिकार हुने चिन्तामा।
मुलुकमा बेथिति, भ्रष्टाचार, नातावाद, कृपावाद जस्ता कुशासन विरुद्धको ज्वालामुखी जेनजी विद्रोहले विस्फोट। मुलुक सामु संस्थागत भ्रष्टाचारको जरो नै उखेल्नुपर्ने चुनौती।
दैलेखमा भेटेको मिथेन ग्यास ऊर्जामा आत्मनिर्भर हुने ऐतिहासिक मौका, जेनजी आन्दोलनपछिको परिवर्तनले उत्खननमा आशंका, अवसर प्राप्तिमा सामूहिक प्रतिबद्धता आवश्यक।
जेनजीको भावना बुझ्न नसकेको भनेर सडक र सामाजिक सञ्जालमा अन्तरिम सरकारको आलोचना। पुराना दरहरूले सचिँदै सरकार र जेनजीको विश्वास जितेर अघि बढ्नुपर्ने।
सम्पत्ति शुद्धिकरणमा नेपाल अझै अन्तर्राष्ट्रिय निकायको खैरो सूचीमै। एफएटीएफको चौथो बैठकले बुर्किना फासो, नाइजेरिया, मोजाम्बिक र दक्षिण अफ्रिकालाई हटायो ग्रे लिस्टबाट।
अमेरिकाले विश्वको सबैभन्दा ठूलो युद्धपोत क्यारेबियन सागरमा उतार्यो। ट्रम्प युद्ध निम्त्याउन उद्धत रहेको भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको आरोप।
र अस्ट्रेलिया विरुद्ध तेस्रो तथा अन्तिम एक दिने क्रिकेटमा भारतको सान्त्वना जित, दुई अनुभवी ब्याटर रोहित शर्मा र विराट कोहलीको उत्कृष्ट प्रदर्शनसँगै अस्ट्रेलिया 9 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।